नमस्कार। कार्यक्रम नर्कको ढुङ्गामा यहाँलाई स्वागत छ। उपस्थित छु म शङ्कर भूषाल। कार्यक्रम नर्कको ढुङ्गा तपाईँ एन नेपालको प्रस्तुतिमा युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी चर्चित उपन्यासकारहरूका चर्चित उपन्यासहरू धारावाहिक रूपमा वाचन गर्दै जान्छौँ। आजको कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामी रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको भाग 2 वाचन गर्दैछौँ। हर्केले धरती त छोड्यो, तर उसको शरीर थन्क्याउने सुन्तलीसँग साधन थिएन। त्यसैले यस कामको लागि पनि उही साउको शरण नपरी सुख थिएन। साउले कति खर्च गरेर उसको लास थन्क्याउन लगाए कुन्नी। सुन्तलीले त्यसबेला केही थाहा पाइन र थाहा पाउने हालतमा पनि थिइन ऊ। तर उसको खातामा ऋणको रूपमा भने उनीहरूले गरी खाने गरेको पाखो बारीले नधान्ने भएको रहेछ। 13 दिनको काम सकेको दोस्रो दिनमै साउ सुन्तलीको घरमा आयो र घोप्ट्याएको डोकोमाथि बसेर मनको आशय खोल्यो। सुन्तली, हर्के गइहाल्यो। उसले दुखै लुगायो भने पनि भयो। कति राम्रो हलुङ्गो मान्छे थियो। उसले मेरो हलो थामिदिएको थियो। मैले पनि चित्त बुझाएकै थिएँ। अब मेरो हलो पनि बस्यो, तिमीहरूको सहयोग पनि गयो। यसले तिमीहरूलाई दुःख लाग्ने नै भयो। मलाई पनि कम दुःख लागेको छैन। के गर्नु? सधैँ दुःख मानेर पनि हुँदो रहेनछ। जाने गए पनि बाँच्नेले व्यवहार चलाउनै पर्यो। तेरो यो पाखोले खान पुग्ने पनि होइन, के झन्झट गर्छेस्? यो पाखो बारी छोडिदे। त्यो भैँसीको पाडी, गाईका बाछाहरू, बाख्रा कुखुरा मेरो थारोमा लगेर बाँधिदिए। हुन त यसबाट मेरो लगानीको एक छेउ पनि उठ्ने होइन, तैपनि के गर्ने र? अब तँ र बिरे दुवैजना मिलेर मेरो गोठमा गएर बस। तिमीहरूलाई पनि ढुक्क, कहाँ जाउँ, के खाउँ, के लाउँ भन्न परेन। मेरो पनि काम चल्ने। कसो के भन्छेस् त? के भन्नु र हजुर, ऋण खाएपछि तिर्दिन भन्नु भएन। हजुरले जे भन्नुहुन्छ त्यही गर्छु। अर्को दिन सुन्तली र बिरे साउको घरमा नोकर बस्न गए। उनीहरूको जायजेथा हाँडो भाँडो सबै साउका हातमा गए। बिहान झिसमिसीदेखि साँझ आँखाले भ्याएसम्म आमा छोरा साउको काममा व्यस्त हुन थाले। घरको नजिकै स्कुल भएको हुनाले फाट्टफुट्ट स्कुलमा जाने गरेको थियो बिरे। अब त पुरै विमुख हुने भयो। गोरे भुन्डे जस्ता साथीबाट केही जान्ने सिक्ने मौकाबाट पनि पुरै वञ्चित भयो। समस्तमा भन्नुपर्दा बिरेको पढ्ने इच्छामा अर्कै तगारो थपियो। साउको घरमा सुन्तली र बिरे गएपछि पहिले काम गर्न राखेको मान्छेलाई साउले बिदा गरिदिए। घरको बडार कुसार, जुठो चुलो, भाँडा माझ्ने, पानी बोक्नेदेखि गाई भैँसी बाख्राहरूको रेखदेख, घाँसपात, चरन पतन आदि सबै काम यिनी आमा छोराको जिम्मेमा पर्यो। अनि त यिनीहरूका हाडछालाले रातको 4 घडी मात्र आराम पाउँथे। रातको 4 घडी मात्र आराम पाउँथे, त्यो पनि डर र तरासमा। यिनीहरूले जतिसुकै हाडछाला घोटे पनि जस कहिले पाएनन्। पेटभरि मिठो मसिनो खानेकुरा त नसिबमै थिएन। रुखो सुखो आधा पेट खान पनि साउनीबाट दुई चार कुरा नसुनी कहिले खान परेन। भर्खर 8बाट 9 वर्षमा टेकेको बिरेले जवान मान्छेले जस्तै भएर काम गरेको देख्दा वरपरका मान्छे पनि छक्क पर्थे। त्यति गर्दा पनि उसले साउनीको मुखबाट गालीको वर्षा मात्र होइन, थप्पड पनि पाउँथ्यो। गरिब भए पनि उनीहरूमा पनि आत्मा छ, उनीहरूलाई पनि खान मन लाग्छ भन्ने साउनीले कहिल्यै पनि सोचिन। साउले बाउको श्राद्ध गर्थे। त्यसबेला आधा आटो आधा सेतो भात पाएको थियो बिरेले। थालको छेउमा अलिकति तरकारी, कचुराको दाल, मुलाको अचार पनि बिरेले खान पायो।
यसो त मिठो खाना पाइने रहेछ र पो भन्दा रहेछन् मान्छेले श्राद्ध खाइयो भनेर। यो साउ कहाँ सधैँ श्राद्ध परे पनि हुन्थ्यो नि, हो कि आमै भनेर बिरेले सुन्तलीसँग खुसी जतायो। उसको बाउ मरेको दिन भएर पो श्राद्ध गरेको त, सधैँ कहाँ श्राद्ध गर्छ साउले। सुन्तलीले भने पनि बिरेलाई भने सधैँ श्राद्ध परिरहे हुन्थ्यो जस्तो लागिरह्यो। फलामको मसिनलाई त आराम र इन्धनको आवश्यकता पर्छ भने मानिसको शरीरले बिना आराम र पेटभर खाना पनि नपाउने भएपछि कति दिन धान्न सक्छ र? सुन्तलीको शरीरले पनि ढिल छोड्यो। ऊ थली। उसको टाउको फुट्ला जस्तो गरेर दुख्न थाल्यो भने शरीरमा आगो बले जस्तै भयो। ऊ ढली। यस अवस्थामा औषधि मूलोको आवश्यकता हुन्थ्यो, तर उसले त काम गर्न अल्छी लागेर ठगेको आरोप साउनीले लगाई। औषधि मूलोको त कुरै भएन। 2 दिनको ज्वरोले उसको पनि दुःख लुक्को। बाबु मरेपछि अर्ध टुहुरो भएको बिरे अब भने पुरै टुहुरो भयो। आमासँग खाना दिन सक्ने क्षमता नभए पनि सहानुभूतिका दुई शब्द त बोल्थे। ममताको आँचलमा बेरेर उसको टाउको त मुसारिदिन्थे। बिरेले त्यो पनि गुमायो। त्यो कलिलो उमेरमा बाबुआमा दुवै गुमाउनु, साउ साउनीको त्यो टोकसो सहिरहनु, योभन्दा ठुलो वज्रपात मान्छेको जीवनमा के पर्दो होला र? कठै बिरेले कसरी सहेको होला? आमा मरेको 13 दिन पनि बिरेले एकान्तमा बसेर रुन पाएन। आमा मरेको भोलिपल्टैदेखि उसको थाप्लोमा आमाको भागको काम पनि आइपर्यो। भर्खर 10 पुगेर 11मा टेकेको केटाले झन् कति गर्न सक्थ्यो र, तैपनि सकेसम्म गाडा तानिरह्यो। यही साउको सेवा गर्दा गर्दै बाबुले छोडेर गए। आमाले एक गोली औषधि पनि खान नपाएर उल्टै गाली र धम्की खाएर मरी। भएको जायजेथा पनि हडिपिसक्यो। अब कसका लागि साउको यो गडा निरन्तर चलाइरहने बिरेले? त्यसैले अब ऊ त्यहाँबाट लुसुक्क भाग्ने सुरमा थियो। लुसुक्क भाग्ने सुरमा थियो बिरे साउको घरबाट, किनकि उसलाई बाबु र आमा दुवैले छोडेर गइसकेका थिए। साउको बुहार्तन गरेर त्यहीँ बसिरहनु पर्ने बाध्यता थिएन। बिरे एक दिन उज्यालो नहुँदै झिसमिसीमै जिल्ला सदरमुकाम तानसेनको बाटो लाग्यो। कहिले सदरमुकाम नगएको सानो केटो, त्यो पनि खाली पेट, तैपनि हिम्मत हारेन उसले। बल्ल तल्ल 2 दिन लगाएर ढुकुर खोलाबाट तानसेन पुग्यो। त्यहाँ पनि उसलाई सजिलो थिएन। वरपर साथीभाइ इष्टमित्र सबै कोही पनि चिने जानेका थिएनन्। सानो गाउँमा बसेको बिरे तानसेन सहरमा पुग्दा कुइराभित्रको काग जस्तै भयो। कहाँ जाने, के गर्ने, कसलाई भन्ने, जता हेऱ्यो उतै नचिनेका मान्छेको मात्र भेल छ। ऊ शीतलपाटीमा गयो। त्यहाँ झन् धेरै मान्छे। दरबारभित्र पस्ने ढोका देख्यो। आमै, कति ठुलो ढोका। उसले 4-5 पिटी ढोका मात्र देखेको थियो। तानसेन दरबारको ढोका देख्दा उसलाई अचम्मै लाग्यो। केही मान्छे त्यहाँबाट भित्र गएका थिए। ऊ पनि गयो। आमै, कति ठुलो घर, यसको छेउटुप्पो कत्रो होला। बन्दुक बोकेको मान्छे ढोकामा उभिएको देखेर उसको सातो जालो जस्तो भयो। भगवती स्थानतिर जान लागेका मान्छेको पछि पछि लागेर बाहिर आयो। अब त ज्यान जोगिला जस्तो भयो उसलाई। भगवती स्थानबाट फेरि शीतलपाटी आयो। त्यहाँबाट ओह्रालो लागेर आसन टोल नारायण स्थान पुग्यो। आमै नि, रुखभरि के फलेको होला। उसले नजिकैको मान्छेलाई सोध्यो, चमेरा हो भनेर त्यो मान्छे आफ्नो बाटो लाग्यो। चमेराको नाम उसले पहिले पनि सुनेको थियो, तर देखेको थिएन। आमै, चमेरा त यसरी पो फल्दो रहेछ भन्ने बुझेर ऊ अगाडि बढ्यो। तेस्रो गल्ली हुँदै ऊ टुँडीखेल पुग्यो। रङ्गी चङ्गी सामानले भरिएको त्यो ठुलो बजारमा टुँडीखेल पुग्दा हलुङ्गो भयो। यति ठुलो चौर, सहरमा सबै चिज ठुलै हुन्छन् भन्या हो रहेछ। उसलाई ठम्म्याउन गाह्रै पर्यो। धेरै बेर त्यसै टोलाएर बसिरह्यो। हिजोदेखि पेटमा खास केही परेको थिएन। बाटोमा एकजना ढाक्रेले एक मुठी मकै दिएको थियो हिजो। आज त त्यही पनि पेटमा परेको छैन। त्यसै बसेर पो के गर्ने, हिम्मत झिक्यो उसले। पहिले काम त खानाका लागि जरुरी थियो। धेरै होटल र साउका घरहरू चार्यो। अघाएका मान्छेलाई त्यस बालकको भोकको अनुभव थिएन। कसैले एक मुठी केही दिएन। अन्त्यमा एउटा होटलमा गएर अनुनय गर्यो, के काम गर्न सक्छस्? जे पनि गर्न सक्छु साउजी। ल भाँडा पनि माझ्नुपर्छ आइजभित्र भनेर साउले बोलायो। बिरेले त्यहाँ पेटभर खान त पायो, तर उसको पढ्ने चाहना भने त्यहाँबाट पनि पुरा हुन सकेन। त्यो ठाउँ छोडेर पनि कहाँ जाने? आखिर खान त पर्छ नै, कमसेकम यहाँ खान र बस्न पाएको छ। गाउँको साउको जस्तो गाली र पिटाइ खान त परेको छैन। यही सम्झेर बिरेले त्यहीँ काम गर्दै रह्यो। बिरेको उद्देश्य पढ्ने थियो, पढेर ठुलो मान्छे हुने थियो। त्यो त्यहाँ पुरा भएन।
दलै लाउरेले तानसेनपछि बटौली झरिन्छ भनेको उसले बिर्सेको थिएन। साथै तानसेनको साउले तलब भनेर 30 रुपियाँ पनि दिएको थियो। त्यही पैसा लिएर बिरे बर्तुङतिर लाग्यो। बर्तुङमा उसले बटौली जाने 3-4 जना ढाक्रे भेटायो। ऊ तिनैसित प्रवास नयाँ पार्टी हुँदै मसेमको उकालो लाग्यो। पहाडमा हिँड्ने ढाक्रेसित तुमलेट हुँदैन, खोला खोल्सामा भेटेको पानी खाँदै हिँड्ने हो। उकालोमा एउटा खोल्सामा पानी त भेटियो, तर कसरी खाने? एउटा ढाक्रेले बिरेलाई भन्यो, ओ बिरे भाइ, पानी खाने एउटा धारो बनाउने हो। बिरेले नजिकैको जलुकाको पात टिपेर धारो बनायो। सबैले टन्न पानी खाएर मसेमतिर लागे। त्यहाँ पुग्दा घाम डुब्न लागेको थियो। मसेम दुईवटा बाटो मिसिने ठाउँ हो। खस्यौली जोर्तेबाट आउने र तानसेनतिरबाट जाने त्यहीँ भेटिन्छन्। बुटवलतिरबाट आउनेको पनि त्यहाँ बास बस्ने भेला हुन्छ। यहाँबाट तानसेन खसौली कन्टी पोखरा लगुवा हुँदै रिडी जाने बाटो र बुटवल बराबरै जस्तो हुन्छ। त्यसैले साँझको बेला ढाक्रेलाई भोट्टीमा बास पाउन गाह्रो पर्थ्यो। अझ लाउरे पाएसम्म त ढाक्रेको के कुरा, साउ महाजनले पनि बास पाउन्नथे। बिरेको टोली सिस्ने खोलामा गएर बास बस्यो र अर्को दिन दोभान झरेर दिउँसो बटौली पुग्यो। त्यसबेला खसौली बजार अहिले जस्तो रमझम थिएन। 15-20वटा भट्टी पसल थिए। पारिपट्टि बटौलीमा मात्र दोकानहरू थिए। त्यसैबाट पाल्पा, गुल्मी, अर्घाँची, स्याङ्जा, पोखरा, पर्वत, बागलुङ, म्याग्दी आदि ठाउँका लागि कपडा, सामान, लत्ता कपडा, चाहिने तेल, साबुनहरू सबै मानिस र खच्चरबाट ढुवानी गरिन्थ्यो। अर्को दिन ढाक्रेहरू आफ्नो भारी हालेर फर्के। बिरे के गरोस्, भोक पनि लाग्यो। होटलमा गएर एक मोहरको चिउरा र चना खायो। उसको भाग्यले तानेको हो कि क्या हो, काठमाडौँबाट जिल्ला निरीक्षणमा आएका सहसचिव विष्ट त्यही होटलमा चिया खान आएका थिए। केही छिनको बसाइमा उनका आँखा बिरेमा परे। उनको घरमा काम गर्ने मान्छे थिएन। त्यो ठिटो जान्थ्यो कि भनेर बिरेलाई नजिक बोलाएर सोधे, तेरो नाम के हो बाबु? बिरे। तेरो घर कहाँ हो? ढुकुर खोला। कहाँ पर्छ ढुकुर खोला? तानसेनबाट 1.5 दिन लाग्छ। घरमा को को छन् त? बा आमा थिए, मरे, कोही छैन। यहाँ कसरी आइस त? साउ कहाँ काम गरेर बसेको थिएँ, भागेर तानसेन आएँ, त्यहाँ पढ्न पाइनँ, अनि हिजो यहाँ आएको। तँलाई पढ्न मन लाग्छ? किन नलाग्ने? पढ्न पाइन्छ कि भनेर म त गाउँबाट आएको, तर तानसेनमा भाँडा माझ्दा र टेबल पुस्दा फुर्सदै भएन। अनि लाहुर गए पढ्न पाइन्छ कि भनेर यहाँ आएको। धत लाटा, लाहुर पनि पढ्न जाने हो र? त्यहाँ त पढेर ठुलो भएपछि पैसा कमाउन पो जाने त। बिरेको कुराले विष्टको हृदय छोयो। उनी शिक्षालाई सरस्वती, मातापिता र गुरुलाई दैत मान्ने संस्कारमा हुर्केका मान्छे। उनलाई केटाको पढ्ने चाहना र उत्साह देखेर दया पनि लाग्यो। उनले भने, मसित काठमाडौँ जान्छस्? साँझ बिहान मलाई सघाउलास्, दिउँसो स्कुलमा गएर पढ्लास्। जान्छस् त काठमाडौँ? हुन्छ, पढ्न पाइने भए जहाँ पनि जान्छु, तर त्यहाँ गएर पनि पढ्न पाइन्न कि? पढ्न पाइन्छ। साँझ बिहान मलाई सघाउलास्, दिउँसो स्कुलमा भर्ना भएर पढ्ने। त्यसो गरे हुन्न? हुन्छ, दिउँसो पढ्न पाइने भए साँझ बिहानको काम त गरिहाल्छु नि। ल त्यसो भए भोलि 7 बजे पारी चोकमा आउनु, सँगै जाउँला, उनले भने। मेरो बस्ने ठाउँ छैन, चोक पनि देखेको छैन। अहिले नै जान्छस् त मसँग? जान्छु जान्छु भनेर बिरे पछि लाग्यो। त्यस बेलासम्म पूर्व पश्चिम राजमार्ग चलेको थिएन। नौतुना, गोरखपुर, मुजफ्फरपुर, सुगौली, रक्सौल हुँदै वीरगञ्ज भएर काठमाडौँ आउनु पर्थ्यो। हामी कार्यक्रम नर्कको ढुङ्गामा छौँ। कार्यक्रम नर्कको ढुङ्गामा आज हामी तपाईँलाई रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको भाग 2 सुनाइसकेका छौँ। अर्को श्रृङ्खलामा हामी रमेश गौतम पाल्पालीद्वारा लिखित उपन्यास भाँचिएको लौरोको भाग 3बाट वाचन सुरु गर्नेछौँ। आजलाई भने प्रस्तुता म शङ्करलाई पनि बिदा दिनुहोस्। नमस्ते।